शिक्षा मन्त्रालयले जारी गरेको नियमावलीमा त्यो परिभाषा दिँदाखेरि नै यो परामर्श क्षेत्र चाहिँ ले काम गर्दै गर्दा अनलाइन माध्यमबाट पनि गर्न सक्ने, भौतिक माध्यमबाट पनि गर्न सक्ने भनेको छ। जब यदि अनलाइन माध्यमबाटै गर्न सक्ने हो भने भौतिक मापदण्डहरू राख्ने कति व्यावहारिक छ? यहाँ प्रश्न आयो, होइन? यहाँ प्रश्न आयो, बागबजारका गल्लीहरू कस्ता कस्ता घरहरू भन्ने कुराकानी आए। मैले त के देख्छु भने हामी बौद्धिक जमात हौँ, हामी एउटा इन्टरनेटको एक्सेस भयो भने र कम्प्युटर या मोबाइलहरूको केही भयो भने दुनियाँका कुना कुनामा भएका जानकारी हाम्रा विद्यार्थी र अभिभावकहरूलाई जुनसुकै स्थानबाट पनि उहाँहरूलाई उपलब्ध गराउन सक्छौँ। हामी शिक्षण संस्था होइनौँ, हामी शिक्षण संस्थाहरूसँग जोडिन्छौँ, शिक्षासँग जोडिएका छौँ, हामी परामर्श केन्द्र हौँ। त्यो भएको कारणले यी जे मापदण्डहरू आएका छन् ती मापदण्डहरू कुनै शिक्षण संस्थालाई हेरिएर बनाएका मापदण्डहरू छन्। त्यो भएर सरकारले यो नियमावली बनाउने सवालमा, यस्ता मापदण्डहरू बनाउने सवालमा पर्याप्त मात्रामा अध्ययन गरेन भन्छौँ। अहिले यहाँ कुरा उठे, अघिल्ला सरकारहरूले तयार गरेर राखेको रहेछ, हामीले आउँदा आउँदै ल्यायौँ, त्यो छुट छ त, ल्याउन त यही सरकारले ल्यायो, त्यो भएर उहाँहरूलाई छुट छैन। हामीले पर्याप्त अध्ययन गऱ्यौँ गरेनौँ, कसले फिडब्याक दियो, हामीले तिनै फिडब्याकका आधारमा पहिल्यै रेडिमेड डकुमेन्टलाई ल्यायौँ भन्ने उहाँहरूलाई छुट छैन। आजको मितिमा हामीले हेर्ने विषय के हो भने अघि उठेका प्रश्नहरू सबैलाई समेटेर भन्नुपर्दा यो राज्य हाम्रा विद्यार्थीहरूबाट 3% कर उठाउँछ, विदेश पढ्न जाने विद्यार्थीबाट 3% कर उठाउँछ। हामीलाई सेवा शुल्क लियौ भने भ्याट पनि उठाउनु भन्छ, त्यो पनि उठाएर हामीले सरकारलाई बुझाउँछौँ। हामी व्यवसायीहरूले कमाएका आम्दानीहरूबाट नाफा भयो भने राज्य 25% डाइरेक्ट साझेदार हुन्छ, आयकर हामीलाई 25% लगाउँछ। त्यति मात्र होइन, हामी मालिक भएका कारणले गर्दा संस्थाबाट यदि हामीले त्यो भएको नाफा निकाल्नु पर्यो भने राज्यलाई 5% लाभांश कर तिरेर पनि हामी बुझाउँछौँ। त्यति मात्र होइन, हामी नेपाली व्यवसायीहरूबीच कारोबार हुँदै गर्दा, विद्यार्थीहरूसँग कारोबार हुँदै गर्दा कहिलेकाहीँ हामी आफै पनि सेवाग्राही हुन्छौँ, त्यो अर्थमा हामी पनि राज्यलाई 13% भ्याट पनि बुझाउँछौँ। राज्यलाई यति धेरै कर उठाउने र राज्यलाई सम्पन्न हुनलाई मद्दत पुर्याउने अनि तिनै विद्यार्थीहरूले बुझाउने करबाट पनि यत्रो विद्यार्थीहरूको लागि वकालत गर्ने नियमावली आयो भन्दैछौँ। हामी व्यवसायीको हकमा आएन भन्दैछौँ, विद्यार्थीको लागि वकालत गर्ने यो आउँदै गर्दा हामीले काहीँ पनि विद्यार्थीको चाहिँ तिर्ने, विद्यार्थीले तिरेको शुल्कको बिमा सम्बन्धी कुरा आएको छैन। प्रोफेसनल्सहरू, हामी प्रोफेसनलहरूलाई धरौटी राख्नुपर्छ भनिएको छ, तर व्यवसाय गर्दै गर्दा राज्यले चाहँदा त कोभिड इन्सुरेन्स पनि हुँदो रहेछ नि त, प्रोफेसनल इन्डेम्निटी इन्सुरेन्स ल्यायो भयो नि त, किन धरौटी चाहियो? विद्यार्थीको ट्युसन प्रोटेक्सनको स्किम, त्यो इन्सुरेन्स स्किम ल्यायो भयो नि त, किन धरौटी चाहियो? यत्रो 3% लिएर यत्रा कर उठाएको छ भने तिनका लागि बचाउने, तिनको उद्धार गर्ने रकमको कोषको व्यवस्थापन सम्बन्धी यो विषयले बोल्दैन, यहाँ बोलिएको छैन। त्यो भएर हामीले आज के हो भने राज्यबाट नियन्त्रण गर्नलाई ल्याएको हो कि नियमन गर्न ल्याएको हो, हाम्रो प्रश्न यति हो। हामी सरकारसँग सधैँ यो क्षेत्रलाई नियमनको माग गरेका हौँ, नियन्त्रणको माग गरेका होइनौँ। त्यो भएर विगतमा हामीले सरकार समक्ष संस्थागत रूपमा यी सङ्घहरू कहिले छुट्टै छुट्टै, कहिले एकमुष्ट, कहिले महासङ्घ बनेर, कहिले सङ्घहरूकै कार्यगत एकताबाट हामीले हाम्रो क्षेत्रलाई व्यवस्थित गर्नलाई भनेर नीति नियम ल्याइदिनु पर्यो। भएको निर्देशिका मात्र काफी भएन, सक्दा ऐन ल्याउँ, सकिएन भने नियमावली ल्याउँ, यो क्षेत्रलाई व्यवस्थित गर्नको लागि ल्याउँ भनेको हो। हामीले यो अर्थमा धरौटीले विद्यार्थीलाई सेफ गर्दैन, यो फ्याक्ट हो। जम्मा जम्मी 25 लाखले कतिवटा विद्यार्थीलाई भनेर सेफ गर्छ? यो त राज्यसँग खर्च गर्नलाई पैसा छैन, विदेशीसँग अलि धेरै लोन लियो, उता लोन लिनुको साटो यिनैलाई राख्न लगायो भने अलिअलि 2-4 महिना सरकार चलाउन सकिन्छ कि भन्ने नियतबाट आएको भन्दा बढी देख्दैनौँ, त्यहाँभन्दा बढी देख्दैनौँ। त्यो भएर राज्यले गर्नुपर्ने के हो भन्ने प्रश्न आएको देखेँ। यो नियमावलीभित्रबाट विद्यार्थीलाई वास्तवमै सुरक्षित गर्न चाहेको हो भने ट्युसन प्रोटेक्सन सम्बन्धी नीति नियम बनाऊ, प्रोफेसनल इन्डेम्निटी इन्सुरेन्स इन्ट्रोड्युस गर्ने काम गरौँ, विद्यार्थीलाई उद्धार गर्नलाई अझै त्यतिले पुग्दैन भने एउटा कोषको स्थापना गरौँ, विद्यार्थीले तिरेको करको एउटा निश्चित रकम त्यही कोषमा राखेर त्यो कोष सञ्चालन गरेर विद्यार्थीहरूलाई सुरक्षित गर्ने बाटो बनाऊँ। अब त्यति मात्र होइन, यो नियमावलीले बोल्नुपर्ने विषय कैयौँ छन्।
हामी आजको जमानामा त्यही नियमावलीले हामीलाई अनलाइन सेवा दिन सक्छ भन्छौँ अनि भौतिक मापदण्ड यति धेरै अव्यवहारिक राखेको छौँ, त्यहाँ सुधार हुनु जरुरी छ। हाम्रा कन्सल्टेन्सीहरूले दिने परामर्श सेवाको गुणस्तर कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरामा यो नियमावलीले बोल्नु पर्थ्यो, तर कहाँ चाहिँ गरेको छ, ग्रेडिङ भन्छ। अर्को देशले भिजा दिएन भने हाम्रो ग्रेडिङ भएर के अर्थ, हाम्रो ग्रेडिङ भएर के अर्थ? त्यो भएर हामीले दिने सेवा कस्तो व्यक्तिहरूबाट दिने, कति तालिम प्राप्त गरेका व्यक्तिहरूबाट दिने, परामर्शको मापदण्डभित्रमा विद्यार्थी र अभिभावकलाई के के विषयमा सुशिक्षित गर्नुपर्ने हो त्यो बारेमा बरु त्यहाँ लेखिएर यो यो कुरा गर्नै पर्ने भन्ने कुरा खुलाउँदाखेरि बेटर होला। विद्यार्थी र अभिभावकलाई के के कुरामा जानकारी दिनै पर्ने, इन्स्योर गर्नुपर्ने, अस्योर गर्नुपर्ने भन्ने विषयमा बोल्नुपर्ने जरुरी होला। एकपट्टि हामीले के देख्छौँ, सरकारले अब बिस्तारै नो अब्जेक्सन हटाउने भन्छ, नो अब्जेक्सन हटाउने भन्छ, तर यो नियमावलीभित्र पटक पटक तपाईँहरूले एनओसीको विषय देख्नुहुन्छ। सरकारले आफैले यो क्षेत्रलाई सुधार गर्नलाई गर्छु भनेको काममा कुरामा तादम्यता छैन, पढेको पनि देखिँदैन। मन्त्रीज्यूहरूले यो हेर्नुभयो पनि हेर्नुभयो कि भएन भन्ने कुरामा शङ्का छ। अर्को देशको विश्वविद्यालय त्यो देशको कानुन अनुसार सञ्चालित हुन्छ। आज त्यो देशबाट स्वीकृत प्राप्त शिक्षण संस्था भोलि केही नीति नियम पुरा नगरेका कारणले त्यो देशमा अवैध हुन सक्छन्, कारवाहीमा पर्न सक्छन्। अनि त्यो देशमा त्यो देशको नियमअनुसार कारवाहीमा परेको शिक्षण संस्थाको जिम्मेवारी हामी व्यवसायीले लिन सम्भव छ कि छैन? हो, यो बारेमा यो नियमावलीमा अव्यवहारिक छ। यहाँ हाम्रो वर्गीकरणको कुरा लेखिएको त्यो अव्यवहारिक छ। हामीलाई धरौटी उठाउने तर विद्यार्थीलाई सुरक्षित गर्ने विषय नलेखेको कुरा अव्यवहारिक छ। हामी यी विषयहरू सुधार गर्न चाहन्छौँ। होइन अब व्यवसायीलाई नियन्त्रण नै गर्न खोजेको, विदेश पठाउनै हुँदैन भनेको जस्ता विषय, जस्तै मेला गर्ने। अब हेर्नुहोस्, तपाईँहरूको घर छ, तपाईँहरूको घरमा कहिले न्वारन होला, कहिले व्रतबन्ध होला, कहिले पूजा होला, कहिले श्राद्ध होला, कहिले बिहे होला। तपाईँहरूको आफ्नै घरमा बसेर गर्ने इभेन्टको लागि तपाईँहरूले वडामा गएर निवेदन दिनुपर्ने, स्वीकृति शुल्क तिर्नुपर्ने अनि बल्ल गर्न पाउने भन्यो भने जायज होला कि नहोला? हाम्रो काम नै परामर्श दिने, त्यही परामर्श दिनलाई आफ्नै कार्यालय हाताभित्र शिक्षण संस्थाका प्रतिनिधिहरू बोलाएर त्यही काम गर्दैछौँ। तिमीले विदेश पठाउने विषयमा परामर्श चाहिँ दिन पाउने, तर त्यही काम गर्नलाई ठुलो मेला आफ्नै कार्यालयमा पनि गर्न नपाउने कस्तो मापदण्ड हो? बरु यस्ता मापदण्ड राखेर अव्यवहारिक नियमावली ल्याएर बेइज्जत हुनुभन्दा बरु पासपोर्ट दिन बन्द गर्ने भनेर सरकारले एउटा निर्णय लियोस्, त्यति भए पुग्छ, त्यति भए पुग्छ। त्यो भएको कारणले गर्दा हामीले चाहेको के हो भने साँच्चै सरकार कुनै उद्देश्यबाट प्रेरित छ भने भनोस् हामीलाई, बरु राज्यले भनोस् हामी थोरै कन्सल्टेन्सी चाहन्छौँ भन्ने हो भने हामी सल्लाह गर्छौँ के के गरेमा राम्रो काम गर्ने कन्सल्टेन्टहरूको सङ्ख्या कमी हुन सक्ला। इन ड्यु कोर्स, आज नहुन सक्छ, 2 वर्ष 5 वर्ष 10 वर्षमा राज्यले एउटा लक्ष्य लिन सक्छ नि। नेपालमा धेरै कमर्सियल ब्याङ्क भयो, कमर्सियल ब्याङ्कहरूलाई मर्जरको नीति लिएर आयो, डेभलपमेन्ट ब्याङ्कहरूलाई मर्जरको नीति लिएर आयो, कन्सल्टेन्सी सेक्टरमा पनि मर्जरको नीति लिएर आउँदा हुन्छ। सरकारले कसरी थोरैभन्दा थोरै व्यवसायीको सङ्ख्या होस्, कम्पनी होस्, तर परामर्श क्षेत्र चाहिँ अत्यन्त व्यवस्थित होस् भनेर त्यस्ता पाटोहरूको बारेमा सोच्न सकिन्छ। विद्यार्थी धेरै विदेश गए भन्ने डर लागेको हो, परामर्शदात्री धेरै हुँदाखेरि विदेश विद्यार्थी बढी जान्छन् भन्ने हो भने नेपालमै राम्रा राम्रा शिक्षण संस्था खोल्ने, तिनले राम्रो शिक्षाको अवसर सिर्जना गराउने, राम्रो रोजगारीको अवसर सिर्जना गराउने जिम्मेवारी राज्यको हो। भइरहेका रोजगारीबाट व्यवसायी र आम नेपालीहरूलाई विमुख गराउने जिम्मेवारी राज्यको होइन। त्यो भएको कारणले गर्दा अहिले जे नीति बनेको छ त्यसले त राज्यले झन् रोजगारी बढाउने होइन, झन् घटाउने काम गर्छ। त्यो भएर राज्यले राम्रो शिक्षाको अवसर सिर्जना गर्ने सवालमा यी व्यवसायीका बरु पोजिटिभ भूमिका के हुन सक्छन्, हामी सहकार्य गर्न सक्छौँ। तर व्यवसायीलाई यहाँ राम्रो नगर्ने, आफू काम केही नगर्ने, विदेश गएका जति सबै यिनैले गर्दा हुन्, यिनका दोकान बन्द गरिदियो भने हाम्रो चाहिँ भनौँ न विदेश जान कमी भयो, एयरपोर्टमा कमी भयो भन्न पाइन्छ कि भन्ने लोभमा यस्ता नीति नियम राज्यले बनाउनु हुँदैन। हामी राज्यसँग सहकार्य गर्न तयार छौँ। यो क्षेत्रलाई व्यवस्थित बनाउन ल्याउने कानुन आउनुपर्छ। कैयौँ साथीहरूको माग छ। विगतमा 1473ले केन्द्रीय शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त गरे, 735वटाले आवेदन दिएर निर्णयको पर्खाइमा छन्। प्रदेशबाट कैयौँले स्वीकृति पाएका छन्, कैयौँ प्रक्रियामा छन्, कैयौँ यो सबै ठाउँमा अप्लाई गर्न नपाएर कुरिरहेका छन्। यो नियमावलीले यी सबैको लागि ढोका खोल्नुपर्छ, बन्द गर्नु हुँदैन। तर सबैलाई व्यवस्थित गर्दै गर्दा त्यसका टाइमलाइनहरू होलान्, पहिला कसरी कसरी गर्ने भन्ने सवालमा राज्य सतर्क, सचेत र व्यवस्थित रूपमा काम गर्ने सवालमा काम गर्नुपर्छ। हामी त्यो काममा सहकार्य गर्न तयार छौँ, तर राज्य चाहिँ सुन्न तयार हुनु पर्यो। हामीले आज आएर विरोध गरेको होइन। अहिले प्रश्न थियो, पहिला तपाईँहरूले कुराकानी गर्नु भएन, गरेका थियौँ। मैले थाहा पाएअनुसार सङ्गठित रूपमा आजसम्म कसैले गएर धरोटीको माग गरेको छैन। हामी यो मञ्चमा बस्नेदेखि लिएर यो हलमा बस्ने कसैले पनि मलाई लाग्छ एकजना छैन जसले छाती पिटेर म धरोटीको माग गर्न गएको थिएँ भन्ने हैसियत राख्छ, कोही छैन। त्यो भएर नभएका प्रमाणका आधारमा यस्ता कुरा बोलिनु हुँदैन। हामीले जहिले धरोटीको विरोध गरेका छौँ, तर विद्यार्थी र अभिभावकलाई सुरक्षित गर्ने, व्यवसायीलाई सुरक्षित गर्ने अन्य आधारको बारेमा पटक पटक हामीले पहल कदमी गरेका छौँ। करिब 1-1.5 महिना अगाडि पनि अहिले मन्त्रालयले जे नियमावली ल्यायो त्यसको करिब करिब 98-99% आज जे आयो त्यही ढाँचाको डकुमेन्ट यही हलमा बसेर हिजो पनि हामीले छलफल गरेका थियौँ। त्यसका आधारमा मन्त्रालयले ल्याउन खोजेको नियमावली व्यवसाय प्रतिकूल छ भनेर पटक पटक यी मञ्चमा भएका र यी सङ्घहरूमा, महासङ्घमा भएका नेतृत्वबाट गएर मन्त्रालयमा खबरदारी गर्ने काम भएको छ। तर मन्त्रालय अझै पनि बिउजेन। नबिउजेपछि आज हामी सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्न बाध्य भएका छौँ। हाम्रो एउटै माग छ, व्यवसाय चाहिँदैन, नेपालीहरूलाई राम्रो राम्रो अवसर, राम्रो शिक्षाका अवसर, अन्तर्राष्ट्रिय रूपमा आफूलाई सक्षम बनाउन सक्ने शिक्षाको खोजीमा नेपालीहरूलाई जान दिन यो सरकार चाहँदैन भने पासपोर्ट दिनलाई बन्द गरिदियोस्, होइन भने हामीसँग सहकार्य गरियोस्। हामी विद्यार्थी, अभिभावक र यो क्षेत्रलाई व्यवस्थित बनाउने सवालमा सहकार्य गर्न तयार छौँ। यो राज्यसँग हामी यही अपिल गर्न चाहन्छौँ, सरकारसँग यही अपिल गर्न चाहन्छौँ। धन्यवाद।